Hello everyone, welcome back to my channel. आज चाहिँ म बुटवल छु। बुटवल चाहिँ म लगभग 2-3 वर्षपछि आएँ, किनकि मम्मीहरू त भक्तपुर बस्नुहुन्छ नि त, त्यही भएर म भक्तपुरमै जान्छु। अनि पाल्पातिर गएँ भने पनि त्यतिबाट दमौली फर्किन्थेँ। तर यो पालि चाहिँ म बुटवल आएको छु, त्यही भएर चाहिँ म अब सबै रिलेटिभ्सहरू साथीहरूलाई चाहिँ भेट्दै हिँडेको छु। अनि आज चाहिँ म अब सानोदेखि 6 क्लासदेखि सँगै पढेको साथीलाई भेट्न जाँदैछु। म उसलाई भेटिन्छ कि भेटिन्न दिलमायालाई, म हजुरलाई उसँग भेटेको पनि भिडियो राख्छु। अहिले चाहिँ म सानमाको घरमा छु अभियसली, किनकि मम्मी हुनुहुन्न, त्यही भएर म चाहिँ आन्टीको घरमा छु अहिले। अनि अब साथीलाई भेट्न जाँदैछु म। भेटे त हुन्थ्यो के अरे, उसको फेरि मेरो कन्ट्याक्ट नम्बर नै छैन कि, किनकि फेसबुकमा त कुरा भइरहेको छ। अनि ऊ फेरि इन्डिया पनि बस्छ, अनि यहाँ यता नि इन्डियाबाट यतातिर बसेछु अहिले भन्ने जस्तो लाग्थ्यो। त्यही भएर अब अहिले भेट्न जानु पऱ्यो। I hope भेट होस्। त्यसपछि अरू रिलेटिभ्सहरूलाई पनि भेट्न छ। म चाहिँ मेरो साथीसँग भेटेको चाहिँ भिडियो देखाउँछु है हजुरहरूलाई। मेरो सानी आमाको पूजा सुरु हुँदैछ। सुरु भएर कि सकिसक्यो क्या सानमा? ए ल, लास्टमा फेरि तुलसी महारानीलाई पुज्नुहुन्छ। सूर्य भगवानलाई जल अर्पण गरिदिँदै हुनुहुन्छ। भनेपछि भ्याउनु भयो पूजा? ल, फेरि सानी आमाले पूजा गरेर भ्याउनु भयो। बाबु रची।
जय श्री हरिनारायण। आफ्नो आरती गर्छु, आरती गरेर। जय श्री राम, जय दुर्गा माता रानी, जय शिव शङ्कर भगवान, जय शिव पार्वती, ओम नमः शिवाय।
भ्युवर्सहरूलाई पनि।
ल अहिले चाहिँ हामी अब पदमपुर हिँड्यौँ। अनि मेरो साथीको घर चाहिँ अलिकति टाढा छ, अनि त्यही भएर अब बाइकमा जानु लाग्यो। मेरो भाइसँग से हाई। मेरो भाइसँग जानु लाग्यो। अनि फेरि उसको बेबी पनि छ छोरा, त्यही भएर उसको लागि केही केही कुराहरू खानेकुरा लिएर जाँदैछु। I hope भेट होस् है। फोन नम्बर छैन, म चाहिँ यत्तिकै जानु लाग्छु।
सरप्राइज दिन लाग्नु
म चाहिँ सरप्राइज दिन जानु लाग्छु है। फेरि उसलाई हार्ट एट्याक आयो भने फेरि।
खानु पनि।
तर बाइकमा हिँड्दा स्ट्रेस शीतल गर्छ।
अब सफा भन्नाले पनि पानी पर्ला जस्तो छ र शीतल पनि भएको छ।
यहाँ चाहिँ
अटलपुर जाने होइन हाम्रो।
ल हामी चाहिँ पहिला पहिला हिँड्ने बाटोहरू यही हो। स्कुल पढ्दाखेरि अनि कहिलेकाहीँ यता साथीहरूको घर हुन्थ्यो, आइन्थ्यो, हामी हिँड्ने बाटो स्कुल पढ्दाखेरि। ओ my God, कति पनि यादै ताजा हो गई के। तर म यो बाटो त आएको थिएन भाइ, यो त कामै त पर्थेन।
पहिला थियो, घरहरू नै थिएन।
अहिले त पुरै पिच भएछ के, त्यही भएर दामी भयो। अँ हो,
स्कुल साइडमा पनि स्कुल पढ्नु है।
ल ल,
अनि स्कुलको टावर पनि हेर्नु, तपाईँ ढक्क पर्नु, एकदम
त्यस्तो चेन्ज भएछ। ओहो,
धेरै फरक।
भनेपछि म पढ्दाको र अहिलेको धेरै फरक भयो स्कुलको। त्यही त हो मेरो स्कुल, नहरपुर स्कुल। अहिले त्यतै भित्रै गएर पनि खिच्छु, तर यहाँ बाहिरबाट पनि खिचौँ न अलिकति। कत्रो ठुलो ग्राउन्ड छ कि हाम्रो स्कुल त। ए खाना खाने बेला पुरै यतै त बाहिरै आइन्थ्यो, अहिले केही नदेखिँदो रहेछ यहाँबाट। ल 3 वर्षपछि साथीलाई भेट्न आएको, यहाँ घरै चिनिएन है त। ल कुन हो कुन थाहा भएन, अब सोध्न पर्ला जस्तो छ। उसलाई सोध्ने होला। बाबु यता आऊ त, उता तलतिर सोधौँ, कोही पनि हुनुहुन्न। कति झ्याउ है, घरै चिनिएन कि झन् यत्रो वर्षपछि आएको त। ऊ त्यो घरमा सोधौँला है कसैलाई। यता सुन्नु न, यहाँ के एकजना मेरो साथीको घर थियो, दिलकुमारी राई। ल बर्बाद भयो, साथी भेट्न भनेर आएको, यहाँ साथीको घरै चिनिएन कुनो कुनो। अरूहरूलाई सोद्धा नि कसैले पनि छैन, चिन्दिनँ भनेर। हुन त अब म 4-5 वर्ष पछि आउँदैछु, अब थाहा नभएरै होला उहाँहरू पनि अब नयाँ सिफ्ट भएको कि के हो है। तर मेरो साथीको घरै भेटिएन कि, खोज्दै हिँड्नु पऱ्यो अब। त्यो लाइनमा थियो, फेरि स्कुल जाने बेला पनि भएर रहेछ। योभन्दा अगाडि यताको लाइन यता हो। त्यो लाइन भयो। धन्न मैले भाइलाई लिएर आएछु, नत्र भने म एक्लै त झन् घुमेको घुमै हुने रहेछ यत्रो टाढा। फाइनली उहाँहरूले हामीलाई बताइदिनु भयो, उ त्यो गल्लीदेखि।
उताको गल्ती भन्नुभएको होला नि, होइन त?
अँ हो, यताको हो, यो ए उताको अरे, उताको।
कता यो त्यही कता कता।
ल यताको गल्ली र अनि ठुलो जग भएको। दिलमाया, दिलमाया, ए प्र्याङ्क भयो फेरि, योभन्दा उता गरेँ। ल ल मैले चाहिँ मेरो साथीको घर भेटाएँ जस्तो छ। अब म साथीलाई भेट्न जान्छु है, सरप्राइज। दिलमाया, यही हो दिलमाया। आमा नमस्ते, दिलमाया छन्?
होइन, हजुर
इन्डिया गइन्? ए म त यहीँ छन् होला भनेर। अनि बाबु चाहिँ दिलमायाको छोरा है?
हजुर।
आहा हिरो डल्लो यता आऊ। ल मम्मीलाई भेट भएन, अब छोरालाई भए नि भेट्नु पर्यो।
नमस्ते गर,
कति ठुलो भएको,
मुख
खै त नमस्ते गरेको?
नमस्ते गर दिदीलाई, नमस्ते दिदी भन।
ए म त
या गालामा पो हान्छु, यसरी नमस्ते दिदी भन्।
भयो भयो पढ। दिलमाया र म सानो सँगै पढेको नरहुर स्कुल।
कहिले देख्नु
म यहाँ आइ पनि राख्थेँ।
अपी हुँदैन आउनु भएको थियो पहिला पहिला।
आएको थिएँ। अहिले छन् कि नै अप्सरा?
छैन पोखरा बिहा गरेर गयो कि
ए पोखरा अप्सरा? ए मेरो नि त्यति हो नि त आमा बिहा भएको, दमौली।
पोखरा दमौली।
ल स्कुल पढ्छौ? कति क्लासमा हो? 1मा? ए तिमीले त युनिफर्म पनि आफै लगाउन जानेछौ त है?
मलाई चिन्यौ कि नै? चिन्यौ? म को?
मम्मीको साथी हो भन।
ठ्याक्कै उ जस्तै के गर्ने दिलमा जस्तै रहेछ भाइ। ल ल, तिम्रो मम्मीलाई केही भन्न चाहन्छौ भिडियो मार्फत? मम्मीलाई केही भन्ने कि नै? ल बाहिर बस्छ, भित्र त अँधेरो भयो। आऊ म लगाइदिन्छु है। तिम्रो नाम के हो नि? अनिस।
जुत्ता।
कसरी लाउने यो? यस्तै हो है। यो मम्मीलाई राख्नु भन्छौ कि आमालाई लिएर जान्छौ स्कुल? स्कुल लिएर जान्छौ कि के गर्छौ? घर राख्छौ? ल राख है, आएर खाऊ है।
यो पानी खाएर जानु।
ल उता हेर, उता। ल हेलो मम्मी भन। ल मम्मीलाई के भन, मम्मीले भिडियो हेर्नुहुन्छ कि? ए ऊ चाहिँ मेरो ल मेरो साथीलाई चाहिँ भेट हुन पाएन, तर भेट हुन नपाए पनि साथीको छोरा चाहिँ यहीँ रहेछन्, साथीलाई भेट भयो। के अरे बाबु तिम्रो नाम? अनिस है। ल अनिससँग भेट भयो। ल आमा हामी पनि अब निस्किन्छौँ है।
यो पानी खाएर जा पुगेन।
होइन ठिकै छ आमा, हामी फेरि आउँछ नि, अलिकति भेट्न काम छ त्यही भएर है।
हजुर हौ।
ल नमस्ते आमा।
नमस्ते आमा।
ल जाऊ अब।
एकदम।
ल यहाँ त कति राम्रो, कति राम्रो बनाउनु भयो रहेछ यहाँ यस्तो रोपेर।
के राम्रो।
ल बाई अनिस।
बाई।
ल अब यत्रो वर्षपछि, लगभग 5-6 वर्षपछि है म साथीलाई भेट्छु, सरप्राइज दिन्छु भनेको त मै सरप्राइज भएँ है। लास्टमा त साथी नै रहेनछ घरमा, तर ठिकै भयो, साथी नभए पनि उसको बच्चा चाहिँ त्यही रहेछ, बाबु चाहिँ उतै। हुन त उसले पनि भनेको थियो भन्न त, मलाई फेरि कस्तो उसै भएन कि यादै भएन कि उसले भन्न त पहिल्यै भनेको थियो बाबुलाई पढाएको छु म चाहिँ, अब चाहिँ मेरो साथीलाई भेट्ने चाहिँ अब भेट्नु पाएन के अरे, अब चाहिँ दाईलाई भेट्ने, दाई भाउजूलाई। यसलाई चाहिँ नहरपुर भन्छ। यहाँ चाहिँ जस पहिल्यैदेखि नै बाटो त राम्रो थियो है नहरपुरको, यो चाहिँ पहिल्यैदेखि नै पिच थियो। यहाँ पनि मेरो साथीको घर, तर मेरो साथी छैनन् यहाँ, कहाँ बिहा भइसक्यो। के भयो आँखामा? ए ल यहाँ भाउजूलाई भेट्न आएको, भेट भयो हाम्रो ब्युटिफुल भाउजूलाई। ल अनि बाबु खै त?
बाबु स्कुल गएछन्।
ए त्यही त नि, दाईलाई नि भेट्न पाइएन है। दाईको पसल पनि कता भाउजू?
यतै तलतिर रानीगन्जतिर।
ए अनि दिदी कतिखेर आउनुभएको हजुर?
भनेको बेला म बिहान आएको नानी।
ए बिहान हो। ए ऊ भाउजू चाहिँ लजाएर जानुभयो।
एउटा सुत्यो।
बिहानमा त्यस्तै हो के। हाम्रो दाईको आर्ट आफै हातले बनाउनु भएको है। यो काठ हो?
हजुर, काठ पलाइ।
वाउ,
पलाइको आफै बनाएको।
यही घरको डिजाइन हो क्या?
होइन होइन, यस्तै घर पहिले बनाउनु भएको।
पहिल्यै बनाएको थिएँ कि।
ए
बिहा आउँदा पनि तपाईँले हेर्छ किन?
ए
पसलतिर जाऊँ।
उहाँ चाहिँ मेरो दाई, दाई भाउजू।
गोर्खा काम छ।
मेरो
मेरो भँदैन। चामलको पिठो र कोदाको पिठो छ।
ल तर हजुर बाबा जस्तै हुनुहुन्छ नि। फाइनली घर आइसकेँ म, सबैलाई भेटेर। अब मेन काम अब स्कुल पनि जान छ। अब अहिले चाहिँ यहाँ सानमाले खाना बनाउनुहुन्छ, हामी चाहिँ खाना खाएर जान्छौँ होला सायद, किनकि अब स्कुल गएर अनि स्कुलबाट अब फेरि अरू काम पनि हुनसक्छ, अनि त्यही भएर त्यता अब दिउँसभरि पनि बुल्न सकिन्छ नि त। त्यही भएर हामी चाहिँ खाना खाएर अब हिँड्छौँ। सानमाले चाहिँ भित्र खाना बनाउँदै हुनुहुन्छ, म उहाँलाई पनि देखाउँछु है त। सानमा के के पकाउँदै हुनुहुन्छ?
मैले चनाको तरकारी बनाउँदैछु, अब भात बसाल्नु भएको।
ए ल, हाम्रो फेरि सानमा भेजी हो के, यहाँ चाहिँ एकदम ननभेज केही चल्दैन।
ए
अनि मैले चाहिँ सानमालाई मैले मेरो फरमाइसमा चाहिँ चनाको तरकारी पकाउनु है भनेको थिएँ, अनि त्यही पकाउँदै हुनुहुन्छ। ल अब अहिले खान्छौँ।